So hello guys, welcome to my new vlog हैन। अनि आज चाहिँ म चाहिँ बिउ बोक्दैछु घरमा, धानको बिउ सार्दैछु हैन। यहाँबाट यहाँदेखि सार्दैछु हैन। त्यहाँ चाहिँ अङ्कलहरू उखाल्दै हुनुहुन्छ, म चाहिँ डोको बोकेर जाँदैछु, खाली डोको। आधी चाहिँ ओसारिसकेको, अब आधी जति छ हैन। त्यही हो, उता धान रोप्दै हुनुहुन्छ। ए उता बिउ, यो खासमा चाहिँ धान रोपेको होइन, बिउ सारेको क्या, एक ठाउँबाट अर्को ठाउँ। अनि यहाँ बिउ काट्दै हुनुहुन्छ। यता आखे
टिकटक बनाऊ ल तिमी चाहिँ।
लाग्यो के छ हालखबर?
ठिक छ गाइज हैन, असार लागेको छ, बिउ उखालिँदैछ हैन,
धान रोप्नलाई बिउ उखालेको धमाधम यी यस्तो यस्तो बिउ छ।
गाह्रो छ हौ,
गाह्रो होइन, सजिलै छ, बर्खा लागेको छ, गाह्रो भन्नु हुँदैन।
राम्रो छ बिउ चाहिँ हैन, उखाल्नु चाहिँ अलिक गाह्रो छ। हेलो गाइजहरू, कृपया
आफूलाई पनि देखाउ न डोको बोकेको।
मलाई चाहिँ बिउ उखाल्न आउँदैन क्या, अनि म चाहिँ बोक्दैछु।
म चाहिँ बिउै ओसार्ने मात्रै हो भन्नु नि।
म चाहिँ बिउ सार्ने मात्र, अङ्कलहरूले आमेनहरूले उखाल्नुहुन्छ, म चाहिँ ओसार्ने मात्र। ए यसरी अब डोकोमा ले
बर्खा लागेको छ, पानी आएको छैन हैन। अब बिउ त उखालेर अब खसिया सारिँदैछ।
असार 15 भोलि हो, धान रोप्ने गर्ने पानी छैन।
भोलि असार 15 हो, असार 15।
ला दही खोज्नु कहाँ जानु?
गाइजहरू राम्रोसँग मनाउनु होला, राम्रोसँग मनाउनु होला असार 15, भोलि असार 15 हो।
एडभान्समा ह्याप्पी असार 15 होइन।
एडभान्समा गुड।
त्यो असार 15 दही कहाँ छ? चिउरा दोकानमा भए पनि दही कहाँ छ? दही गाईसँगै छ, दही गाईसँगै छ, चिउरा बजारमा छ अरे।
दही कहाँ छ?
म चाहिँ आइपुगेँ बिउ लिएर, यता रोप्दै हुनुहुन्छ बिउ।
बोकै रोप्थ्यो हौ साथी। ए बिउ बोक्दै आमा आमा ल भरे टिकटक देखिन्छ, भरे देखिन्छ हौ,
टिकटकमा, युट्युबमा
सबैमा देखिन्छ। फ्यान छ नि त फेरि भाइ पनि मेरो साथी
फ्यान
कोठाको
फ्रेन्ड हौ फ्रेन्ड।
त्यो भन्नु नआएर नि, अब भन्नु नआएर नि सिक्दैछु भन न। भर्खर सिक्दैछु नि त।
यता चाहिँ रोप्दै हुनुहुन्छ धान, बिउ सार्दै हुनुहुन्छ।
साह्रै सुनाइदिउ न।
गाउनु न गाउनु।
आयो यिनीहरूले हँसिहाल्यो नि
मैले चाहिँ बिउ पुऱ्याइसकेँ होइन, अब खाली फेरि जाँदैछु लिनु उता पर। टाउको दुखाइहाल्छ क्या धेरै गरम भएर। अहिले चाहिँ कति 8 9 9 पो बजिसकेछ त, घामै झुल्केको छैन र बिहान जस्तो लागिरहेछ, तर 9 बजिसकेछ। अब असार पनि लाग्यो नि त, अनि धानहरू रोप्नुपर्छ। बिउ झरेको रहेछ यहाँनिर, यसलाई अब यहाँनिर यसरी हाल्ने हो, अर्को चेटमा बोक्नुपर्छ होइन। अब चाहिँ धान रोप्ने बेला अनि हुँदैछ नि त, अनि अहिले चाहिँ बिउ अलिक सानो सानै छ, त्यही भएर अलिक अर्को बियाडमा अर्को बियाड बनाएर सारेको। खसिया बिउ भन्छ अरे त्यसलाई चाहिँ, खै के के हो अब मलाई थाहा छैन। हेर्दैछु यहाँ चन्द्र अङ्कलले एक्लै बोल्दैछ होइन। मेरो घर चाहिँ उयो हो, यो यो लु खै छैन त, यति हो।
अब तिमी एकछिन गीत गाउँदै बस।
अब एकछिन अब गीत गाउँदै बस्छ। अब
होइन नि, के को गीत गाउनु आउँदैन त।
उखेल्दैछ बिउ,
मलाई त उखेल्न आउँदैन।
कसरी उखेल्नु आउँदैन?
आमै नि दुई डोको लगेको पसिना आएछ बिचरा।
कसरी
भिडियो फेरि गरिराखेको
भिडियो बनाउँदैछु नि त।
गाईचहरू हेरौँ है, बिउ उखाल्नु यस्तो यस्तो पर्दो रहेछ होइन, हातको औँलाहरू दुखेर
यो हात अलिक छोड्नु न, उखेलेको हेरौँ।
बिउ यसरी उखालिन्छ है। तपाईँहरूकोतिर चाहिँ कसरी उखाल्नुहुन्छ गाईचो हेरौँ है।
हाम्रोतिर चाहिँ यसरी उखालिन्छ, बिउ राखेको हिले उखालैछ धुले।
हाम्रोतिर चाहिँ यसरी उखालिन्छ। कुल कुल मौसम छ होइन, मन्द मन्द खालको मौसम छ,
9 बजिसकेछ अनि घाम त लागेको छैन।
मन्द मन्द खालको मौसम छ।
कस्तो कस्तो भइरहेछ आमेन उखाल्दा बिउ?
एकदम सजिलो, घाम छैन, शीतल मौसम छ होइन, अनि राम्रो भइरहेछ यहाँ उखाल्न मजा छ। बिउ पनि यस्तो सजिलो रहेछ बिउ उखाल्न पनि।
आम्मामा सजिलो अरे, कम्ती चाम्रो छैन।
यता माम कस्तो भइरहेछ?
राम्रो त भन्दै भएन नि।
मामला भोक लाग्यो ए।
यता माम
यता मामला ठिकै छ,
ठिकै छ? गाह्रो त भएको छैन नि?
ढिलो ढिलो होला जस्तो छ भन्न थाल्नुभयो त, यहाँ त के हो भाउ?
छैन घाम लागेको छैन, आज शीतल छ, खुसी छ,
खाजा दिँदैनन्, ढिलो भइरहेछ यहाँ।
कस्तो भइरहेछ माम तपाईँलाई, सजिलो
सजिलो छ, राम्रो छ, घाम लागेको छैन, राम्रो मौसम छ। अब यस्तै हो, बर्खामा कहिले पानी कहिले घाम, खेती गर्नै पर्छ।
हिजो त यतिखेर घामले मजाले सेकाएको थियो, आज शीतल भएको त च्यापुमा पसिना आइसक्यो र पो त।
आमा चाहिँ त्यस्तै अनुहार छ नि।
निमित्तले हँसाउने भयो, मेलामा एउटा एउटा त हुनु पर्यो क्या यस्तो पनि
होइन?
हो होइन, आठा
हो।
अहिले यहाँ भाइरल होला नि।
अहिले एकछिनमा लास्टमा त
भाइरल हो नि। यसको र मेरो त्यस्तै हुन्छ नि त कुरो फेरि।
कुरो नगर न त्यस्तो, यहाँ कस्तो दामी दामी आइरहेको छ।
अन्त
कस्तो गरिरहेको छ, दुखमै बुढोले बोल्छ हौ यस्तो शब्दहरू भरिभरि।
गाई चाहिँ राम्रोसँग हेरौँ है, बर्खा लाग्यो, धान रोपाइ भएको छ कि छैन तपाईँहरूकोतिर चाहिँ?
पानी चाहिँ आउन आँटेको छ, आएको चाहिँ छैन।
हाम्रोतिर चाहिँ अब भर्खर सुरु हुँदैछ है। हेरौँ है गाईचहरू, यस्तो छ बिउ, यति साह्रो पहेँलो छ फेरि हो। भर्खरै युरिया हालेको, त्यो पनि रङै फेरेको छैन, कोही ठाउँ फेरिरहेछ कोही ठाउँ फेरेको छैन। ऊ यता हरियो हरियो छ होइन, यति पहेँलो छ। खोइ यो के भएको नि
युरियाले नभेटेको कि मोल नपरेको नि।
पराललाई बाँधिन्छ।
छ होइन। यसो गरेर यसरी बानिन्छ होइन।
हो त यसरी बाँध्नुहुन्छ बिउ चाहिँ?
अनि यसलाई चाहिँ अब होइन यसो गरिन्छ, यसलाई टक्क यो गाँठो छ, यसलाई यसो गरेर यता घुसाइन्छ होइन, ठ्याक्क यसो गरेर यो एउटा बिउको मुठा भयो है, अलरेडी भयो है।
रेडी होइन? ए यसरी 1 2 1 2 3 4 5 6वटा बिउ भइसकेछ यहाँ।
डोको कहिले भरिने भन न,
मैले चाहिँ डोको दुई डोको लगेँ नि, अलिक चाम्रो चाम्रो छ।
उखाल्न चाहिँ साह्रै पर्दो रहेछ।
औँला दुखेर मर्ने बेला भयो। कति बज्यो अरे अहिले?
9:15 भएछ।
9:15। खाजा पनि खानु बोलाएको छैन होइन। अब त लास्टै भोक पनि लाग्न थाल्यो।
अब खाजा खाने बेला हुनु आँटो,
रोपार ए भान्से नै पर,
रोपारमा छ
भान्से भागिहाले खेताला गरामा
रोपारमा नि उता नि पुऱ्याउनु नि अघि उयो गर्नुहोस्।
गरेको।
ए
यो चाहिँ भरिसकेको छ, अब बोक्ने अनि त्यसपछि आधी।
आधी बोकेर भोरि लाने।
हजुर
खाली पेटको दबाई।
आखेलाई अघि अघि दिएको हौ, खोइ के के खाजा दिन्छ त। अब चाहिँ आधी भरिसक्यो, अब यहाँ बोकेर हाल्दै हुन्छ, यता उखाल्दै हुन्छ। यहाँ भिडियो बनाउँदैछु नि त।
युट्युबमा हाल्नु आँटेको।
छैन
राम्री भएर बस्थ्यो अरे क्या लास्टमा।
धमाधम। यता चाहिँ अङ्कलहरू यी मामाहरू
अब भिडियो बनाएर अब सामाजिक सञ्जालमा भाइरल भयो, अब संसार
भयो होला हौ आमेन।
भयो।
भयो होला।
लैजाऊ न यति चाहिँ बोक।
अहिलेको भन्दा त गरौँ गरौँ
भिडियो गर्दा त गरौँ बोक्नु पर्यो त।
होइन।
ल है गाई चरो, त्यो बिउ बोकेको हेरौँ होइन।
ल फाइनल गाइस, मैले चाहिँ बिउ बोकिसकेँ, गएँ।
चाहिँ बिउ बोकेको झरेको टिप्दै आउन अहिले।
ए झर्दैछ?
होइन एउटा त झरौँ झरो भने नि अहिले भरे।
ए ल यता आमा धन्न धेरै टाढो चाहिँ बोक्नु पर्दैन र यसो यहाँ उयो रातो घरसँग मात्र होइन। त्यही हो, फेरि टाउको यस्तो दुख्छ नि आमा, बोक्दा बोक्दा सरर जाँदैछु। भोलि चाहिँ असार 15 चाहिँ 14 गते धान खसिया सारिँदैछ। अब यस्तो सानो आलुमा हिँड्नुपर्ने।
आउनु
पानी परो गाइस, पानी परो, पानी परो।
भिज्यो मोबाइल, भिज्यो मोबाइल, भिज्यो।
म चाहिँ भाग्दै छिटो छिटो, पानी परेर फोनभरि म फोनभरि पानी नै पानी भइसक्यो। अलिकति बिउ लिएर जाँदैछु होइन। त्यही हो, आज केही छैन भ्लग बनाउँ भने अनि यस्तै हल्का गाउँले भ्लग होइन। पानी परो, अब यसपछि एकैचोटि पानी रोकेर मात्र आउँछु होला है, पानी पर्दैछ। हजुर म त आउँदिनँ होला अब। ल लास्ट टिप जस्तो लाग्यो। अब यो चाहिँ यो पुऱ्याइदिने, ऊ यहाँ पुऱ्याइदिने। अनि उता त भोक लाग्यो भन्नु भइसक्यो त। अँ भोक लाग्यो अरे।
भोक लाग्यो र?
ज्ञानी नि आमेनाहरू।
त्यसलाई भोक लाग्यो 8 बजी आएको, त्यसलाई भोक लागेको
अनि लोहार कान्छा बाजेको बुढी
अनि उसले त भात खाँदैन त हाम्रोमा।
खै।
किन?
ए पिरो खाँदैन भनेर। अनि गयो त एकजना त, को गएको?
फाइनली होइन गाइस, पानी परेर हेर्नु न फोन भिजिसक्यो। त्यही हो होइन, आजलाई यति नै। भ्लग मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching, bye.